यो दृश्य धरान उपमहानगरपालिका वडा नम्बर 8 को हो। धरान उपमहानगरपालिका वडा नम्बर 8 को आफ्नो विशेष ऐतिहासिक पृष्ठभूमि र विशेषता रहेको छ। विक्रम सम्वत 2035 सालभन्दा अघि यो वडा धरान नगर पञ्चायतको वडा नम्बर 7 पर्दथ्यो। 2035 सालमा पूर्वमा रहेका बाँझगरा गाउँ पञ्चायतको सेउती खोलाभन्दा पश्चिमको भाग र पश्चिममा रहेको घोपा गाउँ पञ्चायतको पश्चिममा रहेको सर्दु खोलाभन्दा पूर्वको भागलाई धरान नगर पञ्चायतमा समायोजन गरी 19वटा वडामा विभाजन हुँदा यो वडा 8 नम्बर कायम भएको हो। धरान उपमहानगरपालिकाको कुल क्षेत्रफल 192.61 वर्ग किलोमिटर रहेको छ, जसमा 8 नम्बर वडाले 19.62 वर्ग किलोमिटर ओगटेको छ। त्यस्तै यस 8 नम्बर वडाको उत्तरमा 9 नम्बर वडा, 15 नम्बर वडा र 7 नम्बर वडा र दक्षिणमा इटहरी उपमहानगरपालिका, पश्चिममा 19 नम्बर वडा र पूर्वमा 15 नम्बर वडा रहेका छन्। यस वडामा 22वटा टोलहरू रहेका छन्। बसोबासको हिसाबले यस वडामा राई जातिको बाहुल्यता रहेको छ। यो पछि क्रमशः लिम्बू, तामाङ, विश्वकर्मा, परियार, नेवार, मगर, बाहुन, क्षेत्री आदि जातिको पनि बसोबास रहेको छ। विक्रम सम्वत 2075 आश्विनमा गरिएको घरधुरी सर्वेक्षण बमोजिम 1821 घरधुरी रहेको यस वडामा जम्मा जनसङ्ख्या 9669 रहेको छ, जसमध्ये महिला 3820 र पुरुष 3625 जना छन् भने बालबालिकाहरूको सङ्ख्या 2224 रहेको छ। बालबालिकाहरू मध्ये पनि बालक 1179 र बालिका 1045 जना रहेका छन्, जुन यस वडाको कुल जनसङ्ख्याको 23% हुन आउँछ। भू उपयोगको हिसाबले यस 8 नम्बर वडाको कुल क्षेत्रफलको करिब 75% जमिन वन जङ्गल क्षेत्रमा पर्दछ भने बाँकी 25% जमिन आवास क्षेत्र रहेको छ। कुल आवास क्षेत्रको पनि 60% जमिनमा घरहरू बनेका छन् भने बाँकी 40% जमिन खाली रहेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 8 को मुख्य आम्दानीको स्रोतमा वैदेशिक रोजगार हो। यस वडामा 18 देखि 60 वर्षसम्मको कुल जनसङ्ख्याको करिब 60% जनता आर्थिक रूपले सक्रिय रहेका छन्। सुन्दर र पर्यटकीय नगरी धरान उपमहानगरपालिका, त्यसमा पनि वडा नम्बर 8 को आफ्नै विशेष पहिचान रहेको छ। धरान उपमहानगरपालिकाको स्वामित्वमा रहेको विशेष महत्त्व राख्ने धरान सभागृह यसै वडामा पर्दछ। यो सभागृहलाई पुनर्संरचना गरी व्यवस्थित रूपमा सञ्चालन गर्न सकेमा वडाको मात्र नभई नगरको नै आर्थिक विकासमा ठूलो टेवा पुग्न सक्ने सम्भावना छ। यस वडामा सामुदायिक वनको क्षेत्र पनि निकै ठूलो रहेकाले यसलाई पनि वडाको आर्थिक विकाससँग जोड्न सकिएमा आर्थिक विकासमा थप टेवा पुग्न सक्ने अवस्था देखिन्छ। धरानको औद्योगिक क्षेत्र समेत यसै वडामा रहेको छ। औद्योगिक क्षेत्रभित्र करिब 10वटा भन्दा बढी विभिन्न प्रकारका उद्योगहरू सञ्चालनमा रहेका छन्।
कति धेरै हाम्रो मान्छेले हेर्छन्।
यो वडा भौतिक पूर्वाधार विकासका लागि मात्र नभई सामाजिक विकासका क्षेत्रमा पनि धेरै अग्रसर रहेको छ।
हजुरलाई चाहिँ हजुरहरूमा हामीले फार्म हस्तान्तरण गर्न लागिरहेका छौँ। यसको लागि हजुरलाई चाहिँ हार्दिक अग्रिम बधाई दिन चाहन्छौँ।
धरानका लागि केन्द्रीय सरकारको राष्ट्रिय योजना आयोगको 50% र उपमहानगरपालिकाको 50% बजेटमा वार्ड नम्बर 8 सुन्दर बस्तीमा बस पार्क निर्माण भइरहेको छ। 30 करोडको लागतमा निर्माण सुरु भएको यो बस पार्कमा टिकट काउन्टर, वेटिङ भवन, बस पार्कभित्रै मिनी मार्केट लगायतका कुराहरूलाई समेटेर बनाउन लागि छ। 34 कट्ठा जग्गामध्ये 30 कट्ठा जग्गामा बस पार्क र बाँकी 4 कट्ठामा सिटी बसको स्थान राखिने भएको छ। यसलाई वडाको ठूलो उपलब्धिको रूपमा लिन सकिन्छ। धरान वार्ड नम्बर 8 भएर बग्ने दुईवटा खरे खोल्सीले वर्षायाममा ठूलो धनजनको क्षति हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै वडा कार्यालयले खरेको दुवै किनारमा वाल लगाई करिडोर निर्माण गरेको छ। यो सँगै खरे किनारका बस्तीको सौन्दर्य थपिनुका साथै यातायातको पनि सुविधा भएको छ। वडा कार्यालयको ठूलो बजेट यसै खरे नियन्त्रणमा खर्च हुने गरेको छ। धरान उपमहानगरपालिका वार्ड नम्बर 8 मा दुईवटा सामुदायिक माध्यमिक विद्यालयहरू श्री ल्याबोरेटरी उच्च मावि र श्री शहीद मावि रहेका छन् भने संस्थागत माध्यमिक तहका चारवटा विद्यालयहरूमा junior pioneer, Vidyabhushan school, Arniko memorial school र सुम्निमा सेकेन्डरी स्कुल रहेका छन्। यसरी वडामा जम्मा 8वटा शैक्षिक संस्थाहरू रहेका छन्। सिद्धार्थ मार्ग स्थित सिद्धार्थ पुस्तकालय पनि यसै वडामा रहेको छ, जहाँ वडावासीहरू फुर्सदको समयमा आएर पुस्तक तथा पत्रपत्रिका पढ्ने गर्दछन्। सुन्दर र पर्यटकीय नगरी धरान उपमहानगरपालिका, त्यसमा पनि वडा नम्बर 8 को आफ्नै पहिचान रहेको छ। धरान उपमहानगरपालिका धार्मिक पर्यटनको हिसाबले ठूलो सम्भावना बोकेको सहर हो। यो वडा पनि धार्मिक हिसाबले धेरै महत्त्व राख्दछ। बरगाछीमा रहेको सिद्धिदात्री मन्दिर, तामाङ टोलमा रहेको तामाङ गुम्बा, सिद्धार्थ मार्गमा रहेको बुद्ध विहार यस वडाका प्रमुख धार्मिक तीर्थस्थलहरू हुन्। स्वास्थ्य सम्बन्धी वडावासीलाई सेवा पुर्याउन वडामा नगरपालिकाबाट सञ्चालित सहरी स्वास्थ्य क्लिनिक सञ्चालनमा रहेको छ। उक्त क्लिनिकबाट वडाका गर्भवती महिला र बालबालिकाहरूलाई आवश्यक खोप लगाउने, परिवार नियोजनका साधनहरू वितरण गर्ने, क्षयरोगको औषधि वितरण गर्ने र साधारण बिरामीहरूलाई प्राथमिक उपचार गर्ने जस्ता सेवाहरू उपलब्ध गराउने गर्दछन् भने परिवार नियोजन सङ्घ पनि यसै वडामा रहेको छ। खेलकुद विकासका लागि महत्त्व राख्ने धरान 8 नम्बर वार्डमा ठुलो खेल मैदान भने छैन। बास्केटबलप्रति चासो राख्ने यस वडाका युवाहरू यलम्बर खेल मैदानमा अभ्यास गर्ने गर्दछन्। वडा नम्बर 8 को विकासको बारेमा कुरा गर्नुपर्दा स्थानीय सरकार आउनुभन्दा पहिले वडाको सोचे जस्तो विकास हुन सकेको थिएन। स्थानीय सरकार गठनपछि भने जनप्रतिनिधिहरूको सक्रियतामा वडाले विकासको मोड लिएको हो। जनप्रतिनिधिहरूको प्रत्यक्ष निगरानीमा वडामा विभिन्न टोल समिति बनाएर विकासको क्रमलाई अघि बढाएको छ। मुख्य सडकदेखि सहायक सडक र भित्री सडकहरूको निर्माण भएको छ, जसले गर्दा वडाको सौन्दर्य थपिनुका साथै वडावासीहरूलाई आवत जावतमा सहज भएको छ।
स्थानीय सरकारका तर्फबाट वडामा गरिएका विकासका कामहरूका बारेमा वडा प्रमुख रुद्र लिम्बू यसो भन्नुहुन्छ।
एउटा प्राथमिकता पर्यो, के पर्यो भन्दाखेरि पूर्वाधारमा चाहिँ नि कच्ची बाटोहरू हामीले चाहिँ यो 5 वर्ष अवधिमा करिब करिब सकेर हामीले छोड्ने भन्ने खालको एउटा निर्णय भयो। अर्को कुरा स्कुलहरूलाई अलिकति गुणस्तरको चाहिँ बनाउने भनेर त्योहरू निर्णय भएर हामीले चाहिँ नि काम गर्नु थाल्यौँ। काम गर्नु थालेपछि पूर्वाधारको कुराहरू चाहिँ उपभोक्ता मार्फत चाहिँ नि हामीले अगाडि बढायौँ। अरू अब स्कुलको, वनको, मन्दिरको अब यी कुराहरू चाहिँ सङ्घ संस्थाहरूबाटै चाहिँ नि तपाईँको उहाँहरूले त्यो काम अगाडि बढाए र हामीले चाहिँ रेखदेख गरेर त्यो करिब करिब हाम्रो लक्ष्य पुरा गरेका छौँ। ताकि अब गर्दै जाँदाखेरि अब चाहिँ काम त कहिले नसकिँदो रहेछ। तैपनि हामीले जुन चाहिँ नि पहिलो बैठकमा निर्णय गरेका थियौँ, सोचेका थियौँ, त्यो कुरालाई थोर बहुत मात्रै चाहिँ तपाईँको कम्प्लिट हुन सकेन। त्यो पूर्वाधारमा एउटा के रह्यो भन्दाखेरि खाली जग्गाहरू थियो, ठुल्ठुलो नि तपाईँको बिघा पनि थियो, कोही 8-10 कट्ठा, 5-7 कट्ठा। त्यो चाहिँ हामीले प्लटिङ गरेर बाटो खोलिन्छ भन्ने कुरो हामीले चाहिँ नि ख्याल गरेनछौँ, त्यसलाई चाहिँ नि हामीले चाहिँ नि नजर पुऱ्याउन सकेनौँ कि। त्यो पछि खोलिएर त्यो कच्ची बाटो रह्यो नि त, त्यो हामीले पुरानो मात्रै चाहिँ नि हेरेर निर्णय गऱ्यौँ। अनि पछि त्यो उनीहरूले खोलेको बाटो चाहिँ अहिले चाहिँ कति ठाउँमा चाहिँ बाँकी छ, कति ठाउँमा काम गरियो, कति ठाउँमा बाँकी छ। त्यसरी अगाडि चाहिँ नि बढायौँ। अनि त्यहाँदेखि पछाडि चाहिँ तपाईँको हामीले त्यतिखेर थाती राखेको अथवा त्यो हामीले गर्नु सकिन्छ कि सकिँदैन भन्ने कुराहरूलाई चाहिँ नि हामीलाई चाहिँ कन्फर्म नभएकोले रहेको कुराहरू पनि कम्प्लिट भएन त्यो कति ठाउँमा नि। जस्तो बस पार्कको हाम्रो विवाद थियो, त्यो कम्प्लिट भएन। अनि यो करिडोर हामीले हाम्रो क्षमताले भ्याउने हो कि नभ्याउने हो त्यो हाम्रो कन्फर्म थिएन। पछि अब परदेशले अलिअलि सघाउने हुँदाखेरि हाम्रो चाहिँ नि अलिअलि चाहिँ नि सुरुवात भएको छ, त्यो बाँकी रहेको छ, त्यो पुरा हुन्छ। यस्तोहरू रहेको छ। पहिल्यै हामीले चाहिँ नि थाहा पाएर गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हाम्रो धेरै चाहिँ नि सम्पन्न भइसकेको छ। कर्मगतको कुराहरू पनि सम्पन्न भएको छ, नयाँ कुराहरू पनि सम्पन्न भएको छ। प्रायः जस्तो हाम्रो वाडामा अब मेरो वाडामा चाहिँ त्यस्तो छ।
वडामा विद्यमान सुकुम्बासी समस्या र समाधानका बारेमा वडाका महिला सदस्य लीला गुरुङको भनाई यस्तो रहेको छ।
नमस्कार, म लीला गुरुङ, धरान 8 नम्बरको म निर्वाचित वाडा महिला सदस्य। म 2074 सालको चाहिँ महिला सदस्य हो। हामीले अब जे होस् हाम्रो वाडाबाट अध्यक्षको रोबरमा र टेलोको रोबरमा हामीले अवस्थित सुकुम्बासीमा अब वाडाको कर्मचारी शुद्ध गएर हामीले यो धनी पूर्जाको लागि हामीले फर्महरू भर्यौँ र हाम्रो टेलो मार्फतबाट पनि हो। टेलो मार्फत हाम्रो 8मा 15वटा टेलो छ र अवस्थित ठाउँमा भनौँ अब सुकुम्बासीमा अब धनी पूर्जाको लागि हामीले फर्महरू अब अहिले चाहिँ अब वितरण चाहिँ भइसकेको छैन, फर्महरू चाहिँ भरिराखेको छौँ। अनि अव्यवस्थित ठाउँमा अब सुकुम्बासी ठाउँमा चाहिँ हामी टेलो मार्फतै वाडा कर्मचारीहरू मिलेर अब अध्यक्षकै रोबरमा बसेर हामीले कुसको छाना हटाएर टिनको छाना पनि हामीले वितरण गऱ्यौँ। र अब छुटेकाहरू छन्, छुटेकाहरू अब बिस्तारै अब आउने कार्यकालमा चाहिँ अब छुटेकाहरूलाई पनि हामी अब व्यवस्थापन गर्ने छौँ। र यो हाम्रो महामारी यो 19 कोभिडको लागि अब महामारी हुँदाखेरि अब हामीले वार्डबाट पनि हामीले राहत कतिपयलाई हामीले छुटेकाहरूलाई पनि दियौँ र हामीले त्योभन्दा अगाडि घर घरमा गएर हामीले राहत पनि वितरण गऱ्यौँ। अनि धेरै जस्तो अब गरिबहरूलाई नै अब कठिनाइ हुन्छ, अब गरिबहरूलाई नै हामीले धेरै जस्तो वितरण गऱ्यौँ। र के अरे वाडै मार्फत हामीले अक्सिजन खरिद गरेर हामीले घर घरमा गएर बिरामीहरूलाई जे होस् उपलब्ध चाहिँ गराइदियौँ र अक्सिजनहरू पनि र धेरै जस्तो राम्रो पनि भएको छ। के अरे औषधि उपचार पनि हामीले वाडैबाट गरेको हो। के भन्नु, फलफुलहरू वितरण गरौँ, के अरे खाद्य सामानहरू पनि अब बिरामी हुँदाखेरि लगेर यसो अब छुनु नभए पनि गेटसम्म गएर हामीले चाहिँ त्यति वितरण चाहिँ गरियो।
त्यसैगरी वडाको विपन्न तथा दलित समुदायहरूको स्तर उन्नतिका बारेमा वडाका दलित महिला सदस्य सावित्री परियारको भनाई यस्तो रहेको छ।
म 74को स्थानीय निर्वाचन प्रणालीमा म निर्वाचित भएदेखि यता मेरो कार्यकालभरिमा 8 नम्बर वार्डमा म एउटा दलित महिला सदस्य भएको हैसियतले, महिला पनि दलित पनि भएको हैसियतले गर्दाखेरि मैले यो दुवै क्षेत्रमा काम गरेको छु। र निर्वाचनपछि 8 नम्बरका जति पनि रहेका महिला, पछाडि परेका दलित, विपन्न तथा दलित महिला, युवा र अनि अन्य लक्षित अन्य महिला र युवाहरूको क्षेत्रमा हामीले 8 नम्बरमा काम गरेका छौँ। र त्यसमध्ये तपाईँको विशेष गरेर हामीले महिला युवाहरू, युवा दलित युवा र अनि दलित तथा युवाहरूको लागि भनेर संयुक्त कार्यक्रमहरू गऱ्यौँ। कतिपय कार्यक्रम संयुक्त गऱ्यौँ, कतिपय महिला छुट्टै, युवा छुट्टै होइन, अनि अन्य लक्षितहरूलाई चाहिँ छुट्टा छुट्टै तालिमहरू र कतिपय चाहिँ तपाईँको चाहिँ हामीले संयुक्त रूपमा पनि तालिमहरू दियौँ। जस्तै हामीले महिलाहरूको यहाँ विपन्न महिलाहरूको आर्थिक आय अर्जन स्तर उन्नति गराउनका निमित्त हामीले तपाईँको चाहिँ थुप्रै तालिमहरू प्रदान गरेका छौँ। जस्तै एउटा के अरे दलित युवाहरूलाई चाहिँ ड्राइभिङ तालिम दियौँ, जसको कारण तपाईँको चाहिँ त्यतिखेर 1 लाख रुपियाँ बजेट त्यो शीर्षकमा 1 लाख रुपियाँ बजेट छुट्याएका थियौँ। त्यो 1 लाख रुपियाँमा हामीले 6जना युवाहरूलाई चाहिँ तालिम दिएका थियौँ, ड्राइभिङ तालिम दिएका थियौँ। ती 6जनामध्ये 3जना चाहिँ अहिले पनि लाइसेन्स त्यतिखेर लिइसकेर अहिले पनि उहाँहरू चाहिँ त्यही कार्यक्षेत्रमा काम गरिराख्नु भएको छ। एकदम खुसी लागेको छ। र अन्य महिलाहरूलाई, दलित महिलाहरूलाई जस्तै सिलाइ कटाई तालिमहरू दियौँ। उहाँहरूलाई व्यवसायी गर्न, व्यावसायिक रूपमा चाहिँ हामीले व्यावसायिक बनाउनको निमित्त उद्देश्यले गर्दाखेरि सिलाइ कटाई तालिम भयो, क्रिस्टल माला बनाउने तालिमहरू भयो, तालिम भयो, अचार बनाउने तालिम भयो होइन। अनि त्यस पछाडि तपाईँको चाहिँ ब्युटी पार्लर ब्युटिसियन तालिम दियौँ। अनि त्यस पछाडि भनेको चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ आर्थिक आय आर्जन स्तर उन्नतिको लागि चाहिँ बङ्गुर पालन, कृषिमा पनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले चाहिँ बङ्गुर पाठाहरू चाहिँ प्रदान गऱ्यौँ, ताकि पाठी बङ्गुरको चाहिँ पाठी चाहिँ माउ वितरण गरेर उहाँहरूलाई चाहिँ अहिले पनि उहाँहरूले चाहिँ त्यो माउलाई चाहिँ माउ पालेर बच्चाहरू उत्पादन गरेर आफ्नो आर्थिक आय आर्जन उन्नति गर्नुभएको छ, स्तर उन्नति गर्नुभएको छ। त्यस पछाडि के अरे हामीले के अरे तपाईँको 8 नम्बर वार्डमा विशेष गरेर लामो समयदेखि लागु औषध दुर्व्यसनको अलिक बढी चाहिँ भयभीत भएको कारणले गर्दाखेरि हामीले त्यसलाई मध्यनजर राखेर हामी निर्वाचित टिमले लागु औषध दुर्व्यसन के अरे सम्बन्धीको तपाईँको थुप्रै 3-4वटा कार्यक्रमहरू हामीले चाहिँ उहाँहरूलाई चाहिँ दुर्व्यसन मुक्त कसरी गराउन सकिन्छ, युवाहरूलाई चाहिँ दुर्व्यसनबाट चाहिँ कसरी छुटाउन सकिन्छ भनेर हामीले सचेतनामूलक कार्यक्रमहरू प्रदान गऱ्यौँ। र युवाहरूलाई त्यसमा चाहिँ दलित पनि अन्य लक्षित पनि हामीले समावेशी गरेर तपाईँको चाहिँ सेक्युरिटी गार्डको तालिम दियौँ, प्लम्बरको तालिमहरू दियौँ होइन। अनि त्यस पछाडि विद्युत जडान सम्बन्धी हामीले प्राविधिक तालिमहरू दियौँ। त्यस पछाडि वार्डमा रहेका तपाईँको सुत्केरी महिला, गर्भवती महिलाहरूको लागि चाहिँ पोषणयुक्त खाद्य सामग्रीहरू पनि वितरण गऱ्यौँ।
त्यसैगरी वडाका वृद्ध वृद्धाहरूको अवस्था र उनीहरूका लागि वडाले गरेको सेवा सुविधाका बारेमा वडाका सदस्य राम थापा मगरको भनाई यस्तो रहेको छ।
हाम्रो यो 8 नम्बर वार्डमा चाहिँ वृद्धहरूको लागि हामीले प्रत्येक प्राय घर घरमा गएर कस्तो अवस्थामा छ भन्ने कुरोहरू चाहिँ हामीले सबै टोल टोलमा चोक चोकमा गएर चाहिँ उहाँहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ किन नसक्ने अवस्थाको कति छन्, अपाङ्गहरू कति छन् र उहाँहरूलाई वार्डले कुन तरिकाले कुन किसिमले सहज वातावरणमा चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूले पाउने अधिकारको कुरोलाई कसरी मतलब गर्न अगाडि बढाउन सकिन्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ के छ भने उहाँहरूलाई वर्षमा एकचोटि वृद्धहरूलाई कसैलाई कुनै बेला उहाँहरूलाई छाताहरू वितरण गर्ने, महिला आमाहरूलाई चाहिँ हामीले सरसम्मान कार्यक्रमहरू गर्ने गरेका छौँ र आउने योजनाहरूमा पनि हामीले त्यस्तै त्यस्तै विभिन्न किसिमको फरक फरक किसिमले चाहिँ उहाँहरूलाई चाहिँ के अरे सरसम्मान गर्ने चाहिँ हामीले गर्दै आएका छौँ। र अब फेरि भावीको दिन भावी योजनामा चाहिँ के छ भने अब आउने जनप्रतिनिधिहरूले हामी 74 सालको जनप्रतिनिधिहरूले जुन यो 78 जेठ 5 सम्म जुन गऱ्यौँ त्यस पछाडिको आउने जनप्रतिनिधिहरूलाई चाहिँ हामीले एउटा मार्गदर्शन के गराएका छौँ भनेदेखि चाहिँ अब उहाँहरूलाई नसक्ने अवस्थाको वृद्धहरूलाई चाहिँ के छ भने घर घरमा गएर चाहिँ उहाँको पाउने अधिकारको कुरोहरू चाहिँ घरमै गएर चाहिँ सुविधा दिनुपर्छ भन्ने किसिमको चाहिँ उहाँहरूलाई हामीले सल्लाह पनि दिएको छौँ। अब त्यो उहाँहरूले चाहिँ के कतिसम्म गर्नुहुन्छ, यदि त्यो कुरोलाई पनि हामीले पछि आफू कार्यकाल सके तापनि पूर्ण त्यो काम भएको छ छैन भन्ने एउटा जनप्रतिनिधि भएको नाताले चाहिँ के छ भने त्यसमा फेरि पनि हामीले समाजको लागि फेरि गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने एउटा मनोविज्ञानले चाहिँ के छ भने त्यसलाई खबरदारी गर्ने कुरो र उहाँहरूलाई फेरि सम्झाउँदै त्यो काममा फलो गर्नुपर्छ भन्ने किसिमको चाहिँ हामीले उहाँहरूसँग सल्लाह राखेको छ। आउने दिनमा उहाँले के कति गर्नुहुन्छ, गर्नु सक्ने कुरो त ठिकै छ, गर्नु नसक्ने कुरोहरूलाई पनि सरसल्लाहको साथ दिँदै उहाँहरूलाई चाहिँ के भने अगाडि बढाउनुपर्छ भन्ने किसिमको चाहिँ मेरो मान्यता छ। एउटा सदस्यको नाताले चाहिँ मेरो मान्यता, मेरो विचार, मेरो भावना चाहिँ त्यसरी चाहिँ मैले कुञ्चित गरेर राखेको छु।
त्यसैगरी वडाका भौगोलिक अवस्था र भौतिक निर्माणका बारेमा वडाका सदस्य प्रेमबहादुर तामाङ यसो भन्नुहुन्छ।
अब यो वाडा हाम्रो वार्ड नम्बर 8 चाहिँ ठुलो पनि हो, भौगोलिक रूपले पनि ठुलो नै हो र त्यसकारण अब हाम्रो चाहिँ के छ भने पहिला सुरुमा चाहिँ खरे खोला बनाउने भनेर मैले पहिला पनि सदस्य नहुँदा पनि धेरैपल्ट नगरपालिकामा पहल गरेँ। त्यो उहरू पनि छँदैछ, के अरे पुरानो त्यो मेरोमा माइनेटहरू पनि छँदैछ। धेरै वर्ष अगाडिदेखि नै म यही पूर्वाधारमै काम गरेर अब के अरे अध्यक्ष पूर्व के भन्छ टोल विकासको अध्यक्ष पनि मै हो यताको। अनि त्यस पछाडि निर्माण अध्यक्ष पनि मै भएर अनि त्यो के अरे पुल्चोक खरे साउन मार्गको चाहिँ धेरै वर्ष 8-10 वर्षै मैले पहल गरेँ। पुल पनि भत्क्यो, पुल भत्किनु आँट्दाखेरि पनि धेरैपल्ट निवेदन पेश गरेँ नगरपालिकामा, नगरपालिकाले सुनाइ गर्नु भएन र पुल भत्केर गयो। तल 7-8 फिट चाहिँ तल गहिरेको थियो पुलमुनि, यसलाई रिपेयरिङ गरौँ न भने मैले धाउँदा धाउँदा केही सुनाइ गर्नु भएन। नसुनाइ गएपछि एक दिन त्यो यता पनि चर्क्यो उता पनि चर्क्यो। अब यो गाडी आउँदाखेरि गाडी चाहिँ घपलक्कै झर्छ, गाडी क्षति हुन्छ, यसलाई कि चाहिँ के अरे प्रहरीहरू ल्याएर राख्नु पर्यो वारिपारि, होइन भने यो खतरा भयो भनेर पनि मैले खबर गरेँ। र त्यो गर्दा पनि भएन। अनि नहुँदाखेरि सदस्य नहुँदाखेरि पहिलाको कुरा यो चाहिँ तपाईँ नहुँदाखेरि अनि मैले पछि भत्किहाल्यो, भत्केपछि बनाउन थाल्यो, त्यो ठिकै छ केही छैन। त मैले पहल गरेको चाहिँ 10-15 वर्ष अगाडिदेखि नै हो त्यो पल्लो खरेलाई चाहिँ। र मेरो योजना सुरु के ऊ भनेको पनि तपाईँको यो तीन ढङ्गे खोला र यो करिडोर चाहिँ बनाउने योजनालाई नै के अरे सदस्य भएको पनि म चाहिँ सदस्य हुनुको लागि चाहिँ यो दुईवटा खोला चाहिँ बनाउनु सकौँ भन्ने थियो, तर नहुँदो रहेछ। र मैले वचन दिएको थिएँ यो शहीद रत्न मार्ग चाहिँ म लास्टमा भए पनि बनाउँछु भन्ने, त्यो पिच चाहिँ बनाउँछु भनेर जनताहरूलाई वचन दिएको थिएँ। वचन दिएको चाहिँ लास्टमा मैले प्रदीप भण्डारी सरकोमा जाँदा जाँदा गरेर उहाँबाट पनि पैसा निकासा गरेर यहाँबाट 16 लाख छुट्याएर त्यो चाहिँ तपाईँको मेरो सक्सेस भयो। र तीन ढङ्गे खोला र यो खरे खोला त्यो सभागृहको करिडोरको त्यो सभागृहको नमुना बस्तीको खोल्सी र उहाँ हाइवेबाट आउने खोल्सी आडा खोल्सी यिनीहरू त पहिला हाम्रो रुद्र दाइले पनि थुप्रै बनाउनु भएको छ, स्लेबहरू पनि लाउनु भयो उहाँहरू हुँदाखेरि। र म त्यसको लागि चाहिँ मैले सोचेको थिएन यिनीहरूको लागि। अनि त्यो सबै कुरो गर्दै गएँ। काम त म त 6 बजे 7 बजेदेखि 8, 9, 10 बजेसम्म तपाईँको काम गर्नु पर्थ्यो। मैले अध्यक्षज्यूले मलाई नै कार्यवाहक दिनुहुन्थ्यो। अनि अब 9-10 बजे पनि थानामा बोलाउनु हुन्थ्यो, मान्छे पर्थ्यो, निकाल्ने भन्थ्यो, जानु पर्थ्यो होइन। त्यो भएर त्यसरी काम चाहिँ जोडतोड गरेँ। तर जोडतोड गरे पनि पार्टीले अलिक मलाई चाहिँ अलिक राम्रो देखेन कि क्या हो। यसपालि चाहिँ मलाई के भनेको थियो भने जनता सबैले तपाईँ अध्यक्षमा उठ्नु होइन भने सदस्यमा भए पनि बस्नु भन्नुभएको थियो। तर यो चाहिँ मेरो परिवारले पनि दिएन, मैले नाम वापस गरेँ। ल यो ठिक यति हो। त्यो खरे पुलचोकको खरेको तिन के अरे ऊ चाहिँ तपाईँको करिडोर चाहिँ पहिलादेखि नै सुरु गरेर माइनेट पनि छँदैछ र अहिलेसम्म भएको छैन। तीन ढङ्गे खोला चाहिँ सुरु भयो पनि अलिकति आधी उधी त अब फलामे पुलसम्म त ल्याइयो पनि। अर्को अहिले चाहिँ बजेट छुट्याएको छ भन्छ, मलाई त्यति थाहा भएन। अनि त्यसको लागि ठिकै छ होला, म पनि जाँदै गर्छु, प्रदीप भण्डारीको पनि जानुपर्ने यो कुराहरू पनि गर्दैछु। र पिचको लागि चाहिँ तपाईँको म वारिपारी सबै पिचमा चाहिँ म तपाईँको एकदम सक्रिय रूपले काम गरिरहेको छु। अहिले पनि ठाउँ ठाउँमै तपाईँको त्यो यस्तो बनाउँछ, ती सबै मेरै नाममा छ।
यति हुँदाहुँदै पनि वडाका विकासका चुनौतीहरू भने अझै विद्यमान छन्। भौतिक पूर्वाधार विकासको कमी र ठूलो सङ्ख्यामा अव्यवस्थित बस्ती चुनौतीको रूपमा रहेको छ भने वर्षौंदेखिको सभागृहको व्यवस्थापन र मर्मत सम्भार लगायतका समस्याहरू रहेका छन्।